नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। निशा लामा हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। अहिलेलाई हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। निशाजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते, धन्यवाद। सम्पूर्ण गुड मर्निङ नेपाल हेरेर बस्नुभएका एनटी प्लसमा दाजुभाइ, दिदी बहिनी, बुवा आमा सबैलाई म निशा लामाको तर्फबाट फेरि पनि नमस्ते अनि धेरै धेरै धन्यवाद शोभा दिदीलाई।
निशाजी, तपाईँको आवाज सुन्दाखेरि चाहिँ दोहोरी गीतहरू त्यति गाउनुहुन्न कि जस्तो लाग्छ। तीजको गीत सुन्दा मैले यहाँलाई दोहोरी गायिका भनेर सम्बोधन गरेँ।
गाउन त म सबै किसिमको गीतहरू गाउँछु।
धेरै जसो चाहिँ
दोहोरी, आधुनिक, सेलो, तिजको पनि म सबै गीत गाउने गर्छु। तर विशेष गरी प्राथमिकता चाहिँ दोहोरीमा दिउँ कि भन्ने मलाई लागिरहेछ।
त्यसो भए मैले ठिक भनेछु, मैले आफ्नो हिसाबले भने।
हजुर हजुर
तीजको गीत तपाईँको सुने, अलिकति पृथक शैलीको छ, मिठास आवाज छ।
हजुर।
निशा लामाजी कहाँ सेलोतिर मात्रै हराउनु भएको थियो क्या योभन्दा अगाडि?
होइन, म विशेष गरी त दोहोरीमै भिजिरहेको थिएँ, किनकि केही कुरा नसिकी नजानी अगाडि आउनुभन्दा केही कुरा सिकेर आउँ भन्ने मनमा लाएर अहिलेको तिजमा चाहिँ मैले आफ्नै शब्द लिएर आफैले गाएकी छु, आफै नाचेकी पनि छु। स्वीकार लाग्छ।
र भिडियोमा तपाईँ जसरी नाच्नु भएको छ नि, सबैजनाले रातो पोसाकमा नाचिरहनु भएको छ होइन, तपाईँले कालो ड्रेस लाउनु भएको छ।
हजुर
अनि आज तपाईँ कुराकानी इन्टरभ्यू दिन आउँदाखेरि नि कालै लुगामा आउनुभयो, किन?
हजुर। मलाई कालो चाहिँ एकदमै मनपर्छ।
गोरी भएर हो तपाईँ?
खासै गोरी त नभनौँ, खासै गोरी छैन, गोरी भन्नुभयो, धेरै धन्यवाद दिदीलाई। विशेष गरेर यो तिजको कालो साडी चाहिँ एउटा 16-17 वर्षमा भर्खर जवानी केटीहरूले अब मनमा खुल्दुल लगाइरहेछ नि, त्यसलाई चाहिँ मैले गीतमा व्यक्त गरेको छु।
त्यो कारणले गर्दा गीतमा जसरी दर्शाइएको छ आज इन्टरभ्यूमा पनि यसरी दर्शाउँ भनेर दर्शक श्रोतामा आज आउनुभयो।
हजुर हजुर।
यो गीत हामी सुन्छौँ अनि त्यसपछि भिडियो राख्छौँ। अलिकति गाउनुहोस् न।
हस्। हे हे सबले लाउँछन् रातो साडी, मैले लाछु कालो, हे मैले लाछु कालो, कहिले आउला मेरो पनि बिहे गर्ने पालो, कोही छ कि मलाई डोली चढाइ लाने, 16 पुगी 17 लागे चढ्दो छ जवानी, कोही छ कि मलाई डोली चढाइ लाने, हे कोही छ कि मलाई बेहुली बनाइ लाने। सब दिदीलाई।
कोही छ कि मलाई डोली चढाइ लाने, है?
हजुर हजुर
एकदम मिठो गीत आफैले बनाउनु भएको, कति पृथक शैलीको बनाउनु भएको छ।
हजुर।
तर तीजको समयमा चाहिँ डोली चढाएर लाने पञ्चे बाजाका गीतहरू तीजभन्दा आसपास ल्याइदिनु भयो भने राम्रो हुन्थ्यो नि भनेर केही सर्जकहरूले यस्तो कुरा पनि गर्नुभएको छ। तपाईँले तीज अगाडि पछाडि ल्याउन सक्नुहुन्थ्यो नि यो गीतलाई?
ल्याउन त सक्थेँ, ल्याइरहेको छु पनि, तर विशेष गरी यो तिजमा सबैले रातो साडी लाउनुहुन्छ होइन, म चाहिँ छुट्टै छुट्टै किसिमले एउटा
प्रस्तुत हुन्छु।
कालो साडीबाट प्रस्तुत हुन त कस्तो हुँदो रहेछ तिजमा। आखिर गीत सङ्गीत त गीत सङ्गीतै हो नि, जसो गरे पनि होइन, एउटा तिजमा यो किसिमले जाँदा कस्तो होला भनेर मेरो सोचाइले चाहिँ कालो साडीमा।
तर छ नि, भिडियो हेरिराख्दाखेरि झट्ट तपाईँ कालो साडीमा आउनुभयो होइन अघि, कालो साडी किन लाउनु भएको होला जस्तो लाग्छ एकछिन हेरिराख्दाखेरि।
हजुर
जब गीतको भावहरू हामी बुझ्छौँ, सुन्छौँ नि, ए ठिकै त रहेछ नि, उहाँले त कालो साडीकै चर्चा गर्नुभएको रहेछ।
हजुर।
त्यसपछि बल्ल म रातो साडी लाउँछु जब म डोलीमा चढेर हिँड्छु, बल्ल चित्त बुझ्छ क्या गीत सुनेपछि।
मलाई स्टुडियोमै पनि जुन म्युजिक दिन आउनु भएको थियो दाईहरू, जुन अब गीतमा म्युजिकहरू भर्छ नि, अब मादल, हजुर त्यो, हजुर, उहाँहरूले पनि भन्नुभएको थियो होइन यो के गीत हो, तिजमा नि कालो साडी।
एरेन्जर, ए वाद्यवादनहरू,
त्यति बेलै मैले सुनेको थिएँ, ठिकै छ दाई, तपाईँबाटै सुन्न पाएँ मैले। फेरि पनि त भोलि गएर निशाले ओ तिजमा पनि के हो कालो साडी, कालो साडीबाट चिन्नुहोस् न निशालाई।
ओहो, तपाईँको मनसाय भिन्दै रहेछ।
हजुर
कमसे कम कालो साडी लगाएको थियो नि त्यो तीजको गीतमा, हो त्यही हो निशा लामा भनेर त चिन्यो नि।
हजुर हजुर।
बाफरे, चलाक हुनुहुँदो रहेछ। सायद तपाईँको युट्युबमा हेर्ने दर्शकहरूले, विशेष गरी पुरुष साथीहरूले म छु धेरैले भन्नुभयो होला है।
हजुर। हजुर, त्यस एसएमएस आएको छ धेरै।
प्रतिक्रियामा धेरैजनाले म छु भन्नुभयो होला। निशाजी यति राम्रै हुनुहुन्छ, हामी छँदैछौँ नि, किन डराउनु भयो भन्नुभयो होला होइन?
त्यही त, किन चिन्ता लिनुभएको, हामी छँदैछौँ नि भन्नुहुन्छ।
है, जे होस् रमाइलो लाग्यो। अब तीजको चर्चासँगै हामी अरू गीतको चर्चा गरौँ। तपाईँको सेलो गीत नि गाएँ भन्नुभयो, आधुनिक गीत नि गाएँ भन्नुभयो, धेरै जसो दोहोरी गीत गाएको छु भन्नुभयो।
हजुर। हजुर। हजुर।
निशाजीलाई चिनाउने कालो साडी बाहेक योभन्दा अगाडिको एउटा गीत सुन्छौँ हामी, कुन सुनाउनुहुन्छ?
मैले योभन्दा लगभग एक वर्ष अगाडि एउटा दोहोरी गीत गाएकी थिएँ अर्जुन थापा दाइसँग, उहाँकै लय शब्दमा गफैले हुँदैन हुँदैन माया भन्ने म छोटो गाएर।
हजुर,
जानी जानी लोभी आँखा झुकाउने किन, मोही माग्ने ढुङ्ग्रो पनि लुकाउने किन, हाँस्छ हँसाउँछ है रुँदैन माया, जुन टिपेर ल्याऊ भन्थ्यौ ल्याएनौ ल्याएनौ, तारा गनी भ्याउ भन्थ्यौ भ्याएनौ भ्याएनौ, गफैले हुँदैन हुँदैन माया, गफैले हुँदैन हुँदैन माया, हाय गफैले हुँदैन हुँदैन माया।
रात्रिको समयमा दोहोरीमा काम गर्नुहुन्छ?
हजुर, म दोहोरीमा
त्यही कारणले तपाईँको स्वर सुकेको छ।
अलिअलि प्रब्लम आइरहन्छ।
मलाई त्यस्तै लाग्यो, त्यही कारणले सोधेँ कि है।
हजुर।
अब रातिमा गीत गाइरहनु पर्ने हुन्छ होइन, घाँटी बसिरहेको हुन्छ नि त बिहानीको समयमा, अब फेरि भरे राति खुल्छ।
हजुर। हजुर, एकदम। त्यही भएर म प्राय स्टुडियो पनि गीतहरू रेकर्ड गर्दाखेरि दिउँसो मेरो भोइसै खोल्दैन, घाँटी नै खोल्दैन, साँझ पख रेकर्डिङ राखेको।
मात्रै रेकर्डिङ राख्नुहुन्छ, त्यो बानी भइसक्यो हुन्छ क्या
बानी भइसक्यो। एउटा यो हामी कलाकारहरूलाई भनौँ न एउटा बाँच्ने आधारै दोहोरी, सिक्ने एउटा थलो, एउटा हाम्रो मन्दिर भन्न चाहन्छु म चाहिँ।
हो, थलो।
एउटा त्यही दोहोरी साँझबाट दुई पैसा कमाएर यही गीत सङ्गीतमा लगानी गरिरहेको छु मैले चाहिँ। त्यसैले म दोहोरी साँझको चाहिँ एकदम माया लाग्छ मलाई।
र राम्रो र नराम्रो कुरामा मान्छे हो, सोचाइमा पर्छ, राइट।
त्यो आफ्नो सोचाइमा भर पर्ने हो त्यो। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार।
बाफ्रे, धेरै बाटो हुनुहुन्छ हाम्रो निशाजी। गीतहरूको मात्रा धेरै भइसकेको छ। आज निशाजीले अघि पनि भनिसक्नु भएको छ मैले सेलो गीत पनि गाएको छु भनेर। स्वर बसे तापनि मिठास तपाईँको अर्कै छ है, छुट्टै छ। हामी साँझ कुर्नु पर्दैन, यो बिहानको समयमा तपाईँले सुनाउन सक्नुहुन्छ। सेलो गीत अलिकति सुन्छौँ।
हुन्छ दिदी। यो भर्खरै नयाँ सेलो ल्याएकी छु मैले।
हजुर,
शब्द मेरो आफ्नै रहेको छ, सङ्गीत एमन थापाजीले दिनुभएको छ। युट्युबमा पनि आइसकेको छ। म निशा लामा आफ्नै निशा लामा सर्च गरेर हेर्नको लागि हजुर आग्रह गर्दछु।
युट्युब निशा लामा नै छ।
छोटो गाएर सुना।
हजुर,
डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, डम्फुको तालमा नाचेको च्याङ्बा, टुनाको धुनमा गाएको, टुनाको धुनमा गाएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको। माथि माथि सैलुङ लेकैमा भेडीमा चर्ने भेडी गोठ, हो माथि माथि सैलुङ लेकैमा भेडीमा चर्ने भेडी गोठ, च्याङ्बाको नौजाले मायाले पार्छ कि पछि मनमा चोट, च्याङ्बाको नौजाले मायाले पार्छ कि पछि मनमा चोट, डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा।
मोहित बनाउनुहुन्छ तपाईँले सबैलाई, मैले बुझिसकेँ। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
विशेष गरी मलाई माया गरिदिनु होला, किनभने म एउटा दोहोरी मात्रै नभएर, आधुनिक मात्रै नभएर सेलो मात्रै नभएर सबै गाउने कोसिस गरिरहेको छु। हजुरले सबै आफ्नो ठाउँबाट जहाँ जहाँबाट हुन्छ हेरेर सुनेर मलाई माया गरिदिनु होला। हजुरहरूको मायाले गर्दा नै म भोलिको दिनहरूमा अगाडि बढ्ने मैले मौका पाउनेछु भन्न चाहन्छु।
हस्, धन्यवाद, अगाडि बढ्दै जानुहोला।
धन्यवाद।
फेरि भेटौँला है।
हस्।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका निशा लामा। निशा लामासँगको कुराकानीसँगै गुड मर्निङ नेपालको आजको बसाइ, कुराकानीको बसाइ यति नै। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।